यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ यो माथिपट्टि पुरै यो कमिला लागेको रहेछ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसमा पनि यो बोर्डमै चाका रहेछ, यति ठुलो चाका बनाएर रहेछ बोर्डमा। दर्शकबिन आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु। र आज चाहिँ म यो माउरी निरीक्षण गर्न गइरहेको छु। र यति बेला के कसो छ, यति बेला चाहिँ जङ्गलमा चरनहरू खासै छैन र यति बेला माउरीको अवस्था के कसो छ भनेर म चेक गर्नको लागि यता जाँदैछु। र दर्शकबिन आजको मौसम यहाँ देखिराख्नु भएको छ, यता पारिपट्टि पुरै कुहिरो लागिरहेको छ भने यतापट्टि चाहिँ हल्का मौसम खुल्ला छ। र यहाँ देखिराख्नु भएको छ र आज चाहिँ पानी पर्ला जस्तो मौसम छ। र यहाँ देखिराख्नु भएको छ, यति बेला जङ्गलमा चरनहरू नभएको कारणले माउरीहरू खासै हिँडेको छैन। र यति बेला म यतापट्टि जाँदैछु। र यहाँ देखिराख्नु भएको छ, यो माउरीहरू खासै हिँडेको छैन र यो अरिङ्गाल लाग्ने भएको कारणले यसरी बाहिर बाहिर बसेको छ माउरीहरू। र यहाँ देखिराख्नु भएको छ र यता परपट्टि चाहिँ अरिङ्गाल पनि लागेको रहेछ। र यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ अरिङ्गाल लागेको छ। यताबाट चाहिँ माउरी निरीक्षण सुरु गर्नेछु र केही घारहरू मात्रै म निरीक्षण गर्नेछु। र यहाँ देखिराख्नु भएको छ, यसमा पनि अरिङ्गाल लागेको रहेछ। सुरुमा यतापट्टि जाँदैछु र यहाँनिर यो घाँसहरूले गर्दाखेरि बाटो पनि राम्रोसँग देखिएको छैन र यसमा माउरी खासै देखिएको छैन। र यहाँ देखिराख्नु भएको छ। र म चाहिँ आज कुन चाहिँ घार सुरुमा निरीक्षण गर्ने भनेर म चेक गर्दैछु। र सुरुमा चाहिँ म यतापट्टिको घार निरीक्षण गर्न गइरहेको छु। मैले चाहिँ यो माउरी निरीक्षण गर्नको लागि म यहाँ आएको थिएँ र यहाँ चाहिँ दुईवटा च्याउ उम्रेको रहेछ। त्यस हुनाले सबभन्दा पहिला यो च्याउ टिप्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, च्याउ चाहिँ दुईवटा तिनवटा रहेछ। ल एउटा यो अनि यो आज पकाएर खानुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, भर्खर उम्रिन लागेको रहेछ। र सुरुमा चाहिँ म यो च्याउ टिप्न गइरहेको छु। र यो चाहिँ बग्ले च्याउ भन्छ यसलाई। यो त यहाँ हिँड्दाखेरि भाँचिएको रहेछ। र यो च्याउ चाहिँ एकदमै मिठो हुन्छ। यो भर्खर कोपिला लाग्दै रहेछ। र आज चाहिँ त्यहाँ घरमा तरकारी पकाउन बाँकी नै छ। र आज चाहिँ च्याउकै तरकारी बन्दै थियो, च्याउ तिनवटा मात्रै। र हिजो पनि मैले तिनवटा भेटाएको थिएँ र आज पनि तिनवटा भेटाएको छु। त्यस हुनाले म घर लैजाँदैछु। र दर्शकबिन अब भने म यो माउरी निरीक्षण गर्न लागिरहेको छु। र यति बेला चाहिँ मौसम अलिकति अघिभन्दा अलिकति खुल्ला भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, मैले यसमा पनि यो कपीको पान्नाले चाहिँ यसरी सिल गरेर राखेको थिएँ, तर पनि यो सबै काटेर यस्तो गराएर रहेछ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ यहाँनिर फ्रेम पुरा नहुँदाखेरि यो बोर्डमा चाका बनाएको रहेछ। र अब चाहिँ म यसलाई यो बोर्ड निकालेर हेर्न गइरहेको छु के कसो छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यो समय समयमा माउरी निरीक्षण नगर्दाखेरि यसरी बोर्डमा चाका बनाएको छ। र यहाँ देखिराख्नु भएको छ, यो भदौको महिना हो, तर पनि यो चरण नहुँदाखेरि पनि यो असारमा स्टक राखेको मह चाहिँ यसरी अझै पनि देखिएको छ, तर बच्चा देखिएको छैन। र यहाँ देखिराख्नु भएको छ, यसमा लगभग मह चाहिँ धेरै जसो खाइसकेको रहेछ। र यहाँ देखिराख्नु भएको छ, यतापट्टि खाली छ। र अब चाहिँ यो फ्रेमहरू निकालेर के कसो छ म चेक गर्न लागिरहेको छु। झार चाहिँ एकदम फोहोर भएको रहेछ। र यहाँ देखिराख्नु भएको छ, यो माउरी चाहिँ मैले असारमा सेट गरेको नयाँ माउरी है त्यो। र त्यहाँदेखि मैले असारमा होइन जेठमा सेट गरेको माउरी। र त्यहाँदेखि मैले माउरी पनि निरीक्षण गरेको थिएन। र अहिले चाहिँ म के कसो छ हेर्दैछु, बच्चाहरू हालेको छ कि छैन। ल यहाँ देखिराख्नु भएको छ, यो यति बेलाको सिजनमा चाहिँ बच्चाहरू चाहिँ एकदमै कम मात्रै हुन्छ। र यहाँ देखिराख्नु भएको छ, र त्यस्तै गरी मैले अर्को फ्रेम निकाल्न गइरहेको छु। र यति बेला चाहिँ जङ्गलमा चरन स्रोतहरू नभएको कारणले यति बेला बच्चाहरू चाहिँ खासै हाल्दैन। र यहाँ देखिराख्नु भएको छ, तर यसमा चाहिँ बच्चाहरू रहेछ। भदौको महिनाको सुरुमा पनि यत्तिको राम्रो बच्चाहरू हालेको रहेछ र यहाँ देखिराख्नु भएको छ। र त्यस हुनाले मैले यसलाई घरमै राख्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, यो ग्यापमा चाहिँ फ्रेमहरू पुरा नराख्दाखेरि यसरी चाका बिगार्ने गर्छ। त्यस हुनाले समय समयमा निरीक्षण गरिराख्नु पर्ने हुन्छ। र यहाँनिर चाहिँ फ्रेम थप्नुपर्ने अवस्था हो, तर पनि यो चाकाले गर्दाखेरि मैले अहिले चाहिँ फ्रेम थप्दैन, किनकि यति बेला फ्रेम थप्ने सिजन होइन। र यति बेला जङ्गलमा चरन स्रोत पनि नभएको कारणले मैले यो चाका पनि हटाइदिन्न, जस्ताको तस्तै यहीँ राख्नेछु। र यति बेला चाहिँ यो माउरी चलाउने हेर्ने सिजन त होइन, तर पनि मसँग यो माउरी गोलाहरू धेरै भएको कारणले समय समयमा निरीक्षण गर्न पनि भ्याइएन। त्यस हुनाले कतिपय घारहरूमा चाहिँ यो बोर्डहरूमा चाका बनाएको रहेछ। त्यस हुनाले म त्यस्तै गरी अर्को घारहरू पनि चेक गर्नु गइरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ सुपर सहित छ र यसमा मैले पहिला पनि निरीक्षण गरेको थिएँ, त्यस हुनाले मैले यसलाई निरीक्षण गर्दैन। अब चाहिँ म यसलाई चाहिँ निरीक्षण गर्नेछु। र यसको मैले ढक्कन खोलिसकेको छु र यसको बोर्ड पनि एकदमै पुरानो भएर रहेछ। र यहाँ देखिराख्नु भएको छ यस्तो छ अवस्था, पुरै फाटेको रहेछ। र अब चाहिँ म के कसो छ हेर्न गइरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ कति 8-9 फ्रेम रहेछ। र अब चाहिँ बच्चाहरूको अवस्था के कसो छ चेक गर्न लागिरहेको छु। र यो माउरी चाहिँ एकदमै रिसा छ अरूभन्दा। र यो बेला चाहिँ अफ सिजन भएको कारणले यो चाका पनि पुरा कभर गर्न सकेको छैन। र यहाँ देखिराख्नु भएको छ, यो चाका चाहिँ अलिक पुरानो रहेछ। र यतापट्टि चाहिँ महको स्टक चाहिँ राम्रै रहेछ। बच्चाहरूको अवस्था के कसो छ म चेक गर्न लागिरहेको छु। र यता बिचतिरको निकालेर हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, यसमा अन्डा बच्चा केही पनि छैन। र यो माथिपट्टि महको स्टक त छ, तर पनि बच्चाहरू खासै हालेको छैन। र यहाँ देखिराख्नु भएको छ, तलपट्टि पुरै खाली छ। मैले यहाँ भएका फ्रेमहरू सबै जस्ताको तस्तै गरी मिलाएर राखिसकेको छु। अब चाहिँ ढक्कन लगाउनु पर्ने हुन्छ। अब चाहिँ यो भदौ महिना लागेसँगै बिस्तारै चरन स्रोतहरू चाहिँ थपिँदै जान्छ। त्यस हुनाले चाहिँ अब यो माउरीहरू चाहिँ रेखदेख गरिराख्नु पर्ने हुन्छ। अब चाहिँ माउरीको सिजन पनि लगभग सुरु हुन लागिसकेको छ र त्यस हुनाले म यतापट्टि अर्को घार निरीक्षण गर्नको लागि जाँदैछु। ल दर्शकबिन, यहाँनिर चाहिँ यो माउरीले चाहिँ अरिङ्गालाई यसरी समातेको रहेछ। र यहाँ देखिराख्नु भएको छ, यो माउरी गोला एकदमै मजबुत भएको कारणले अरिङ्गाललाई यसरी पक्रेर मार्न खोज्दैछ। यसमा चाहिँ माउरी गोला एकदमै मजबुत छ, त्यस हुनाले अरिङ्गाललाई यसरी समातेको छ। त्यहाँनिर देखिराख्नु भएको छ, यो चाहिँ घार मैले खासै निरीक्षण गरेको छैन। त्यस हुनाले म आज के कसो छ चेक गर्नको लागि यहाँ आइपुगेको छु। र यहाँ देखिराख्नु भएको छ, यतापट्टि मकै र त्यहाँनिर चाहिँ खुर्सानी, यहाँ चाहिँ तिते भान्टाहरू खुर्सानी। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ तिते भान्टा फलेको छ। र अब चाहिँ मैले यो चाहिँ घार के कसो छ चेक गर्न लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ यो माथिपट्टि पुरै यो कमिला लागेको रहेछ। त्यस हुनाले सबभन्दा पहिला यो कमिलालाई हटाउनु पर्ने हुन्छ। र अब चाहिँ मैले यसको बोर्ड निकालेर हेर्न लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा पनि यो बोर्डमै चाका रहेछ, यति ठुलो चाका बनाएर रहेछ बोर्डमा। र यहाँ देखिराख्नु भएको छ यो समय समयमा माउरी निरीक्षण नगर्दा र फ्रेम पुरा नराख्दा यसरी बोर्डमा यति ठुलो चाका बनाएको छ। र यहाँ देखिराख्नु भएको छ यसरी चाका यसरी बिगारेको छ। र यतापट्टि मह जम्मा गरेको रहेछ, लगभग लगभग खाएर सक्न लागिसकेको रहेछ। अब चाहिँ मैले यसलाई यहाँ राख्न लागिरहेको छु। र यति बेला भदौ महिना लागे तापनि यो असारको स्टक राखेको मह अझै पनि यसरी रहेछ। र यहाँ देखिराख्नु भएको छ यति बेला मह निकाल्ने समय होइन। र यहाँ देखिराख्नु भएको छ यति मजाले सिल गरेको मह छ यहाँ। र यहाँ देखिराख्नु भएको छ यतापट्टि कुनै कुनै खाइसकेको रहेछ। र यसमा बच्चाहरू हालेको छ कि छैन म त्यो चेक गर्न लागिरहेको छु। र यति बेला बच्चाहरू एकदमै कम मात्रै हुन्छ र अब चाहिँ केही समय पछि, केही दिन पछाडि चाहिँ अब बच्चाहरू हाल्ने समय पनि हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसमा भर्खर अन्डाहरू पार्दै रहेछ र बच्चाहरू पनि भर्खर अब बढाउन सुरु गरेको छ। र यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ अफ सिजन भएको कारणले बच्चाहरू चाहिँ एकदमै कम मात्रै देखिएको छ। र यहाँ देखिराख्नु भएको छ यो चाकाहरू जोडाएको ठाउँमा चाहिँ माउरी चेपिन सक्छ, त्यस हुनाले हटाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो मह स्टक भएको कारणले मैले यो चाका हटाउन्न, जब यो खाली चाका भइसकेपछि मैले यो हटाउने छु। र यहाँ देखिराख्नु भएको छ जब जब यो बच्चाहरू एकदमै हाल्ने सिजन सुरु हुन्छ, असोज कार्तिकमा चाहिँ बच्चा एकदम बढिहाल्छ र त्यो समयमा यो मह सबै खाएर सक्छ। र त्यस हुनाले मैले यो चाकाहरू निकाल्दैन, जस्ताको तस्तै यहीँ चाहिँ राख्न लागिरहेको छु। र यो माउरी चेपिन सक्छ, त्यस हुनाले एकदम सावधानीपूर्वक राख्नुपर्ने हुन्छ। दर्शकबिन आज धेरै समय पछाडि चाहिँ आज मैले तिनवटा घार मात्रै माउरी निरीक्षण गरेको छु। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।